तपाईँ आफै दिनुहोस् त तपाईँको परिचय।
Actually I am a Guinness World Record holder in memory power है। अनि म चाहिँ मेमोरी पावर सेमिनारहरू पनि गर्छु र मलाई चाहिँ नेपाल सरकारले चाहिँ 2072 सालमा नेसनल युथ अवार्डबाट पनि सम्मानित गर्नुभएको थियो मेरो यही प्रतिभाको कारणले गर्दाखेरि। मेरो दुईवटा विश्व रेकर्ड हो खासमा चाहिँ, एउटा पेन्डिङ नै छ, अर्को चाहिँ अफिसियल्ली एप्रुभ पनि भइसक्यो। एक्सपिएम केपी ओलीज्यूले चाहिँ मलाई पोहोर साल पुस 1 गते चाहिँ गिनेसको सर्टिफिकेट हस्तान्तरण गर्नुभएको थियो र त्यहाँदेखि नै म मिडियामा पनि अलिकति आउन थालेँ। अनि त्यहाँदेखि चाहिँ म मेमोरी पावर सेमिनारमा चाहिँ डेली जसो नै मैले गर्न थालेँ। अनि मलाई चाहिँ एज अ मेमोरी कोच भनेर चिन्छन् मान्छेले है। मिडियाले चाहिँ मलाई प्रस्तुत गर्दाखेरि मेमोरी किङ भनेर प्रस्तुत गर्नुभएको छ, त्यो मलाई एकदमै राम्रो लागेको छ। जुनबाट चाहिँ मेमोरी किङ भनेर प्रस्तुत गरिसके पछाडि चाहिँ अहिलेको युथमा जुन म प्रतिको जुन लगाव छ अथवा मबाट जुन इन्सपिरेसन उनीहरूले प्राप्त गरिरहेको छन् त्यो देख्दा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ है। अनि त्यही परिचय चाहिँ म चाहन्छु र आगामी दिनहरूमा पनि म अरू वर्ल्ड रेकर्ड राखेर त्यही परिचय चाहिँ बरकरार राख्न चाहन्छु।
अब यसको एउटा कुरा नि, मान्छेले भन्ने गर्छन् मेरो पनि मेमोरी पावर यस्तो भइदिएको भए, होइन?
हजुर,
मेमोरी पावर भनेको तपाईँको ब्रेन बाई बर्थ त्यो खालको डेभलप भएर आउने हो कि पछि तपाईँले कुनै एक्सर्साइज अथवा कुनै खालको त्यो मेडिटेसन गरेर डेभलप हुने हो?
actually memory power is not a problem sir, recalling power is the problem. हाम्रो के हुन्छ भने हामीले चाहिँ मेमोरी पावरलाई एकदमै धेरै कम्प्लेक्स रूपमा लियौँ अथवा सोफिस्टिकेटेड रूपमा लियौँ, तर खासमा मेमोरी पावर चाहिँ एकदमै सिम्पल कन्सेप्ट हो। लाइफ आफैमा पनि सिम्पल छ, हामीले we just made it sophisticated क्या, हाम्रो सोचाइको कारणले गर्दाखेरि यसलाई हामीले सोफिस्टिकेटेड बनाइदियौँ, नत्र पुरै लाइफ नै एज अ होल लाइफ नै सिम्पल छ। मेमोरी पावर किन प्रब्लम होइन भने नि, जस्तो एउटा इक्जाम्पल म तपाईँलाई भन्छु, जस्तो कुनै मान्छेसँग तपाईँले इन्ट्रोडक्सन गर्नुभयो है, इन्ट्रोडक्सन गरेको 2 हप्ता जति पछाडि चाहिँ उसलाई तपाईँले कतै बजारमा भेट्नुभयो भने